बेवारिसी बनाउनु भएन, पार्टीलाई मागी खाने भाँडो बनाउनु भएन र पार्टीको नाममा अनुचित सम्बन्ध गाँसेर जनतालाई हामीले दिग्भ्रमित पार्नु भएन। त्यसो भएको हुनाले यो काम तत्काल रोक्नुपर्छ भनेर भन्दा उहाँहरूको र मेरो बिचमा सैद्धान्तिक असहमति भयो। मैले भने भ्रष्टाचारका विरुद्धमा तपाईँहरूको अडान के हो? तपाईँहरूले नेपाली काङ्ग्रेसको विधानको पालना गर्ने कि नगर्ने? तपाईँले नेपाली काङ्ग्रेसको विधानलाई आवरण बनाएर व्यक्तिगत स्वार्थपूर्तिको निमित्त तपाईँले अनुचित र अपवित्र गठबन्धन गर्नुहुन्छ भने म त्यो मान्दिनँ, म त्यो मान्दिनँ। मैले काङ्ग्रेसका साथीहरूलाई भन्छु, पश्चिम चितवनमा काङ्ग्रेस अब रहँदैन आउँदो 6 महिना वर्ष दिनमा हेर्नु होला, किनभने काङ्ग्रेस अपमानित भएको छ, काङ्ग्रेसले आफ्नो मूल्य पद्धतिलाई परित्याग गरेको छ। काङ्ग्रेसका केही साथीहरूले आफ्नो परिवारको सुखको निमित्त, श्रीमतीको निमित्त